छिनोफानो। बहस कार्यक्रम छिनोफानोमा सविता बुढाको नमस्कार।
सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको रेडियो, एफएम र टेलिभिजन प्रसारण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 प्रदेश सभामा छलफलमा रहेको छ। प्रतिपक्षी दल, पत्रकार तथा अधिकार कर्मीहरूका तर्फबाट किन भइरहेको छ त सो विधेयकको विरोध र आलोचना? संशोधनको माग गरिएका विधेयकका केही बुँदा संशोधन हुन्छन् कि नाइ त भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। छलफलका लागि आज हामीसँग सहभागी हुनुहुन्छ
सुदूरपश्चिम प्रदेश सभाका सदस्य तथा विधान तथा मामिला समितिका सभापति नेपालु चौधरी, नमस्कार। यसैगरी सुदूरपश्चिम प्रदेश सभा प्रतिपक्षी दलका प्रदेश सभा सदस्य भरत खड्का, नेपाल पत्रकार महासंघ सुदूरपश्चिम प्रदेशका प्रदेश संयोजक अर्जुन शाह, नमस्ते तपाईँलाई पनि। यसैगरी हाम्रो कार्यक्रममा विभिन्न सञ्चार गृहका सम्पादक, श्रमजीवी पत्रकारहरू हाम्रो कार्यक्रममा सहभागी हुनुहुन्छ। तपाईँहरू सबैलाई कार्यक्रममा स्वागत गर्दै
म छलफलको सुरुवात प्रदेश सभाको विधायन तथा मामिला समितिका सभापति नेपालु चौधरीबाटै गर्न चाहन्छु। सरकारले रेडियो, एफएम र टिभी आफ्नो नियन्त्रणमा रहने गरी विधेयक ल्याएको हो त?
प्रदेश सरकारले जुन विधेयक ल्याएको छ अहिले अधीनभन्दा पनि वास्तवमा समग्र पत्रकारलाई व्यवस्थित गर्ने, पत्रकारलाई अलिकति दायरा त अब सरकारले फराकिलै बोलाउन खोजेको हो। यद्यपि दायरा केही साँघुरो हुनसक्छ, त्यो साँघुरो भयो भन्दैमा अहिले यही अन्तिम हो भन्न चाहिँ मिल्दैन। हामीले अब प्रदेश सभामा छलफल प्रारम्भ भएको छ। छलफल पश्चात प्रदेश सभाले केही दिनमै त्यसलाई समितिमा पठाउँदैछ। समितिमा पठाएपछि हामीले सरोकारवालासँग यो विधेयकमा व्यवस्था भएका बुँदाहरूमा उहाँहरूलाई अनुकूल हुने नहुने कुराहरूमा छलफल गर्छौँ। हामीले कुन बुँदाहरू हटाउनु पर्ने, कुन बुँदाहरू थप्नुपर्ने कुराहरू तपाईँहरू जस्तै सरोकारवालासँग छलफल गरेर हामी अगाडि बढ्छौँ भन्ने कुरा भएको कारणले मलाई लाग्छ त्यो सरकारले त्यस्तो सोच ल्याएको होइन।
हस्, धन्यवाद तपाईँलाई। म अब प्रतिपक्ष दलका नेपाली कङ्ग्रेसका प्रदेशसभा सदस्य भरतजी पनि हाम्रो कार्यक्रममा सहभागी हुनुहुन्छ। म तपाईँतर्फ नै आएँ। तपाईँहरू त एउटा राजनीतिक गर्ने व्यक्तिहरू हो, पत्रकार होइन, तर पनि तपाईँहरूले यो विधेयकको विरोध र आलोचना गर्नुभएको छ, किन गर्नुभयो?
होइन, यो विधेयकको विरोध होइन गरेको। विधेयक भनेको एउटा मसौदा हो, प्रारम्भिक मसौदा हो। जस्तो हामीले कुनै पनि विधेयक तयार गर्दा या कानुन निर्माण गर्नुभन्दा पहिला केही कुराहरू हुन्छन्। जस्तो नेपालमा एउटा आम सञ्चारको नीति 2073 तय भएको छ र आम सञ्चारको नीतिको आधारमा कानुन बन्छ। पहिला हाम्रो आम सञ्चार नीति कस्तो हो त, त्यो नीतिमा टिकेर चाहिने अनि कानुन बनाउँदा राम्रो हुन सक्छ। त्यसैले सुदूरपश्चिम प्रदेशको सञ्चार नीति बनाएर यो विधेयक आउँदा अझ राम्रो हुन सक्थ्यो। भन्दाखेरि संविधानको मूल मर्म र भावना अनुसार नै कानुन आउनुपर्छ र कतिपय अस्पष्ट कुराहरूलाई कानुनबाट संविधानको मूल मर्म र भावनालाई असर नपुग्ने गरी प्रष्ट पार्नुपर्छ, जसले सम्बन्ध पक्षलाई यसको व्यवस्थापन र नियमन गर्न सहजीकरण गर्छ भन्ने हिसाबमा विधेयक आउनुपर्छ।
हस् हस्, धन्यवाद भरतजी। हामी तपाईँतर्फ फेरि पनि आउने नै छौँ। म अब नेपाल पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेशका संयोजक अर्जुन शाहतर्फ जान चाहन्छु। अर्जुनजी, जुन प्रस्तावित विधेयकप्रति नेपाल पत्रकार महासङ्घ थुप्रै पत्रकारहरूले विरोध जनाइरहेछन्, तपाईँहरूको विरोध किन?
गभर्मेन्टहरूले अहिले पछिल्लो समयमा संवैधानिक मर्म वा व्यवस्था के छ, कानुन निर्माण गर्ने सन्दर्भमा कसका लागि कानुन निर्माण गर्दैछौँ, के का लागि निर्माण गर्दैछौँ भन्ने कुरालाई अलिकति भुले जस्तो देखिन्छ कि त्यसैको उपज होला ठान्दछु म। यो पछिल्लो
यसमा तपाईँहरूले आपत्ति जनाउनु भएको छ, विरोध पनि तपाईँहरूले गरिराख्नु भएको छ। खासमा अब जस्ताको त्यस्तै पारित गर्यो, यो कानुन नै भयो भने तपाईँहरू के गर्नुहुन्छ?
निसन्देह यो त स्वीकारै छैन नि। नेपाल पत्रकार महासङ्घ पत्रकारहरूको छाता सङ्गठन, पत्रकार महासङ्घले अहिलेको एक्ट वा विधेयक जुन रूपमा प्रदेश सभामा सरकारले, प्रदेश सरकार सुदूरपश्चिम प्रदेश सभा सरकारले दर्ता गरेको छ र छलफलमा पनि गइसकेको छ। प्रदेश सभाबाट आरम्भ भइसकेको छ। सैद्धान्तिक छलफल अस्ति नै आरम्भ भएर 72 घन्टे पर्खाइमा छ यो। भनेपछि यो जस्ताको तस्तै पास हुने कुराको हामी कल्पना गर्दैनौँ।
हाम्रो कार्यक्रममा धेरैजना सहभागी हुनुहुन्छ, थुप्रै मिडियाका सम्पादक लगायत श्रमजीवी पत्रकारहरू हाम्रो कार्यक्रममा सहभागी हुनुहुन्छ। अब तपाईँहरूको विचार लग्छु म, यो विधेयकप्रति तपाईँको राय, सल्लाह, सुझाव, संशोधन हुनुपर्ने माग, तपाईँहरू आफ्नो विचार को बोल्नुहुन्छ, उठेर बोल्न सक्नुहुन्छ।
मेरो नाम शिवराज भट्ट हो। म अन्नपूर्ण र AP1 टेलिभिजनको ब्युरो प्रमुख छु। खास गरी यो विधेयकमा तीन चारवटा कुरामा मेरो पनि आपत्ति छ। पहिला म प्रश्नभन्दा अगाडि त्यो आपत्तिका बारेमा थोरै राख्न चाहन्छु। जस्तै दफा 3 मा बोर्डको जुन गठन छ त्यो गठनको प्रक्रिया नै गलत छ। मन्त्रीको नेतृत्वमा कहीँ पनि बोर्ड गठन हुँदैन। त्यसका लागि विज्ञ मार्फत अथवा कुनै विषयगत विज्ञ हुनुपर्छ भन्ने पत्रकारहरूले हामीले मागहरू उठाएका छौँ। त्यसै गरी अर्को छ दफा 13 मा 13वटा प्राथमिकताहरू तोकेका छन् कि पत्रकारहरूले के के कुराहरू प्रसारण गर्ने अथवा उत्पादन गर्ने भन्ने कुराहरू, त्यो तोक्ने राइट सरकारलाई छैन। त्यो संविधानमा जुन पूर्ण प्रेस स्वतन्त्रता भनेर हाम्रो उल्लेख छ त्यसको मर्म विपरीत छ। र त्यसै गरी दफा 14 मा पूर्वाग्रही रहित भएर समाचार प्रसारण गर्ने अथवा उत्पादन गर्ने भनिएको छ। केलाई पूर्वाग्रह भन्ने? अहिले सरकार नेकपाको छ, कुनै फरक दलमा आबद्ध अथवा फरक सङ्गठनमा आबद्ध पत्रकारले लेखेको कुरालाई पूर्वाग्रही भन्ने कि यसलाई यसमा उल्लेख गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। र अनि अर्को दफा मलाई लाग्छ एउटा दफामा जरिमाना तोकिएको छ। पत्रकारले अथवा रेडियो एफएम अथवा टेलिभिजन भित्र काम गर्नेले कुनै समाचार प्रसारण अथवा उत्पादन गरेर बजायो भने त्यसलाई कमसेकम 10,000देखि 1 लाखसम्मको जरिमाना छ। त्यो कानुनी उपचार गर्ने आफ्नो ठाउँ छ, अदालतमा जानुपर्छ, अदालतलाई त्यो राइट छ। त्यो हाम्रो दिवानी संहितामा पनि गाली बेइज्जतीको मुद्दा लाग्न सक्छ, मानहानिको मुद्दा लाग्न सक्छ। भनेपछि यो बोर्डले नै यो जुन जरिमाना गर्ने, दण्ड जरिमाना गर्ने प्रावधान छ, यो बिल्कुल पनि राम्रो छैन। कुनै पत्रकार मन परेन सरकारमा भएकाहरूलाई भने उसले त्यो दण्ड जरिमाना गर्न पाइँदैन भन्ने यी कुराहरूमा हाम्रो विमति छ। र सँगसँगै अब म यहाँ हाम्रो विधान समितिको सभापति पनि आउनु भएको छ, उहाँ सरकारमा भएको दलको तर्फबाट प्रदेशसभा सदस्य पनि हुनुहुन्छ। उहाँलाई मेरो एउटा जिज्ञासा पनि छ कि उहाँले अहिले भर्खरै भन्नुभयो कि यो पत्रकारहरूलाई अथवा पत्रकारिता क्षेत्रलाई, आम संचारलाई व्यवस्थित गर्नका लागि आएको हो, यसमा प्रेसलाई कुण्ठित पार्ने अथवा त्यसलाई नियन्त्रण गर्ने गरी आएको छैन भन्नुभएको छ। उहाँले प्रश्न पारिदिनु होला, उहाँ सरकारमा भएको दलको सदस्य भएको नाताले यसमा यी 4-5वटा बुँदामा यसरी नियन्त्रण गरिएको छ भने तपाईँ कसरी भनिरहनु भएको छ कि यो नियन्त्रणमुखी छैन भनेर? कुन चाहिँ देशमा मन्त्रीको नेतृत्वमा बोर्ड गठन भएको छ मलाई बताइदिनु न, म यति भन्न चाहन्छु।
यी उहाँले आपत्ति जनाएका बुँदाहरूमा हामी सबै संशोधन गर्न नसके पनि संशोधन चाहिँ हुन्छ। म यो कुरामा तपाईँलाई ग्यारेन्टी दिन्छु।
बोर्ड गठनमा पनि आपत्ति छ, यो मन्त्रीहरूको महाशाखा हो कि बोर्ड गठन हो, यसले के न्याय दिन्छ भन्ने पनि आपत्ति छ। तपाईँको विचारमा के लाग्छ, यो महाशाखा हो त मन्त्रीहरूको?
नै होइन, हामीले हाम्रो संविधानभन्दा माथि गएर हामीले निर्णय गर्न मिल्दैन। हाम्रो संविधानमा जे व्यवस्था गरेको छ त्यही अनुसार हामीले सरकारसँग यसो हुनुपर्छ है भनेर हामीले त्यो बुँदामा चाहिँ हामीले छलफल गर्छौँ। सरकारले फेरि आपत्ति जनायो भने हामी सरकारसँग फेरि त्यो कुरामा सरकारले कुन कुन विषयमा आपत्ति जनायो, हाम्रो समितिको राय यस्तो आयो, हामीले समितिमा यो यो बुँदामा छलफल गऱ्यौँ। जस्तै अहिले 4-5वटा बुँदामा जुन शिवराज भट्ट सरले आपत्ति जनाउनु भएको छ त्यो बुँदा हामीले खुल्ला रूपमा उहाँहरूसँग राख्छौँ। तपाईँहरूको यो सन्दर्भमा के हो, हामीले समितिमा यस्तो ल्यायौँ, समितिको छलफलबाट हाम्रो यस्तो राय आयो, अनि सरकारको यसमा के छ, सरकारसँग हामीले कम्प्रोमाइज नगरिकन सोचेर ल्याउने कुरा पनि हुँदैन। तर पनि हामीले सरकारलाई यो बुँदाहरूमा सरकारलाई हामी उ गराउन खोज्छौँ। सरकारलाई हामीले यो बुँदामा हाम्रो आशय, हाम्रो मनसाय उहाँहरूलाई बुझाउने हामी प्रयत्न गर्छौँ।
तपाईँलाई म फेरि पनि सहभागीतर्फै जान चाहन्छु।
नमस्कार, मेरो नाम तेज बोहरा, म माउन्टेन टेलिभिजन र अनुमोदन दैनिकमा काम गर्छु। मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि सुरुमा यो विधेयक सरकार संसदमा पेश हुनुभन्दा पहिला पनि सरकारवाला पत्रकारहरूसँग थुप्रै छलफल भएको थियो। उहाँहरूको राय सुझाव लिएर पनि किन विधेयकमा सम्बोधन भएन, किन चाहिँ सरकार चाहिँ आफू नियन्त्रणमुखी चाहिँ विधेयक संसदमा पेश गर्यो? र अर्को कुरा चाहिँ यो जुन कानुनी कारबाहीको कुरा गरिएको छ 10,000देखि 1 लाखसम्मको र त्यसलाई पुनः दोहोऱ्याए चाहिँ 2 लाखसम्म जरिवाना भनिएको छ। यो चाहिँ किन बोर्डले, कुन चाहिँ बोर्डले चाहिँ कारबाही गर्छ, यो चाहिँ अदालतलाई दिनुपर्छ भन्ने मेरो प्रश्न छ।
हस्, धन्यवाद तपाईँलाई। तपाईँकै पार्टीको सरकार हुनाले यो प्रश्नको जवाब पनि तपाईँ समक्ष माग्छु। योभन्दा अगाडि पनि तपाईँहरू यो ड्राफ्ट तयार गर्दाखेरि थुप्रै सल्लाह सुझाव 9वटै जिल्लामा गएर तयार गर्यौँ भन्ने आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट जानकारी हिजो मात्रै हामीलाई दिएको थियो। खासमा समेट्नु जस्तो छलफलमा समेटिएका कुराहरू चाहिँ तपाईँहरूले यो विधेयकमा किन समेट्नु भएन त?
एउटा हाम्रो कैलालीको छलफलको क्रममा त म पनि त्यो कार्यक्रममा सहभागी हुने मौका पाएको थिएँ। त्यो कार्यक्रममा मन्त्रीज्यूले आफूले पनि बोल्नु भएको थियो, कतिपय कुराहरू हामी तपाईँहरूको सुझाव र सल्लाहलाई समेट्ने प्रयत्न गर्छौँ भन्नुभएको थियो। यद्यपि अहिलेसम्म उहाँले यो विधेयक ल्याउँदा हामीलाई त सोध्नु भएको छैन।
तपाईँहरूलाई थाहा थिएन क्या हो योभन्दा अगाडि?
होइन, विधेयक ल्याउनुभन्दा पहिला समितिमा छलफल हुँदैन। आम सरोकारवालासँग चाहिँ छलफल भएको हो, तपाईँहरूसँग छलफल चाहिँ भएको हो, मिडियाहरूसँग छलफल भएको हो। तर ल्याउने बेलामा उहाँले कसरी ल्याउनु भयो, हामीले समेटेर ल्याउँछौँ भन्नुभएको थियो।
हस्, धन्यवाद।
अब हामीले फेरि त्यो छलफल गर्ने समितिमै हो। जसरी हिजो एउटा सुझावहरू आएको थियो, त्यो सुझावहरूलाई हामीले पत्रकार मित्रहरूबाट यस्तो सुझाव आएको छ, यसलाई कसरी समेट्ने भन्ने सन्दर्भमा हामीले समितिमा त्यसलाई छलफल गर्ने कुरा रहन्छ। त्यस कारणले समितिमा छलफल गरेर जस्तै अहिले दुईवटा कुरा उठाउनुभयो, 1 लाख के अरे 10,000देखि 1 लाखसम्मको जरिवाना अनि समितिले जरिवाना गर्न सक्ने कुरा, वास्तवमा संविधानमा टेकेरै यो कानुन बन्नुपर्ने हो। मलाई लाग्छ संविधानमा टेकेर बनेको हुनुपर्छ, तर पनि यदि कहीँ त्यस्तो बाझिएको छ भने त्यो अमान्य हुन्छ। त्यो अमान्य भएको कुरा हामी चाहिँ त्यसलाई अगाडि बढाउँदैन, संशोधन गर्न तयार हुन्छौँ।
संशोधन गर्न तयार हुनुहुन्छ? हस्, धन्यवाद तपाईँलाई सभापतिज्यू। म प्रतिपक्षी दलका नेतातर्फ जान चाहन्छु।
राज्यले उठाएको बुँदा त मेरो संशोधनमै परिरहेको छ, अरू पनि 3वटा बुँदा छन्, त्योभन्दा पनि बाँकी 7वटा बुँदामा हामीले संशोधन हालेका छौँ। अब कतिपय अब यो छलफल होला, जस्तो उहाँले भन्नुभयो, म त्यति अगाडि जान चाहँदैन। म यो विषयमा पनि हिजो व्यापक कार्य परामर्श समितिमा छलफल भएको छ, यो समितिमा पनि नजान सक्छ। यसका दुईटा प्रक्रिया छन् संसदीय अभ्यासमा। एउटा दुईटा के छन् भन्दा यो सिधै सदनमा पनि गएर बुँदागत छलफल भएर निर्णयार्थ प्रस्तुत पनि हुन सक्छ। एउटा प्रक्रिया हो संसदबाट चाहिने यसलाई समितिमा पठाइएर छलफल गर्ने, यी दुईटा प्रक्रिया छन्। अब यो कुन प्रक्रियाबाट जाने भन्ने कुराको थप स्पष्ट हुन सकेको हिजो छैन। यो बारेमा अब मैले कतिपय कुराहरू मैले पनि विगत संविधान सभामा हुँदा मैले आफूले एक्सर्साइज गरेका त्यहाँको चाहिने संविधानले दिएका कुराहरूमा मैले आफ्ना सेयरहरू गरेँ। अब यहाँ सवाल के आयो भने यहाँको नियमावली नैमा केही ग्याप हुनाले केही समस्या अहिले आएको छ, त्यसलाई पनि सुधार गर्नुपर्ने हुन्छ। अब यो एउटा हामी के हेर्दैछौँ भने सरकार मात्रै सबै कुछ हो, अरू केही होइन भन्ने होइन। यो हामीले संशोधन हाल्ने भनेको सरकारको विरुद्धमा पनि होइन। सरकार पनि विधेयक कानुन राम्रो बनाउन चाहला र यसमा अपुरो भएको कुराहरूलाई अझ भर्नका लागि र परिष्कृत गर्नका लागि यो कुरा छुट्यो कि, यो कुरा संविधान सम्मत भएन कि। तपाईँलाई एउटा कुरो, तपाईँहरू त मिडियाको साथीहरू हुनुहुन्छ, नेपालको संविधानमा पूर्ण प्रेस स्वतन्त्रताको हामीले व्यवस्था गरेका छौँ। अब त्यो गर्नु पर्थ्यो पर्दैन थियो गऱ्यौँ, विकसित कन्ट्रीमा पनि त्यो छैन। अब त्यसलाई वेटेज दियौँ कि हामीले यो पत्रकारिताको जगतमा संविधानको प्रियबलमा नै पूर्ण स्वतन्त्रताको दर्जा दिएका छौँ भनेर त्यो वेटेजलाई बढाएका छौँ नि त। त्यसैले त्यसको भावना अनुरूप यो कानुन आउनु पर्थ्यो।
धन्यवाद तपाईँलाई। म अर्जुन शाहतर्फ जान चाहन्छु। यो विधेयक बनाउँदाखेरि यसअघि अब सल्लाह सुझाव छलफलहरू अन्तर्क्रिया कार्यक्रमहरू भएको थिए भन्नुभयो, खासै यो तपाईँहरूसँग भएको थियो कि थिएनन्? तपाईँहरूले के के कुरा यस्तो कुरा त गर्नु भनेर भन्नुभएको थिएन होला, खासमा यस्तो किन भएको रहेछ त?
निसन्देह अब यस्तो किन भयो, सरकारले जानोस्, प्रदेश सभा विधेयक ल्याउनेले जानोस्, क्वेसन छ हाम्रो। मूलत हामीले के गरेका हौँ भन्ने कुराको जानकारी दिन चाहन्छु। एउटा पोजिटिभ हामीलाई सुरुवात कसरी लागेको थियो भने त त्यति बेला सायद प्रदेश सभाबाट 32वटा कानुनहरू अहिलेसम्म बनेका छन्। 32वटा कानुनमध्ये यो कमिङ कानुन, यो मिडिया एफएम टेलिभिजनको एक्टमाथि प्रदेश सरकारले एउटा के सुखद अभ्यास गरेको थियो भने 9वटै जिल्लामा यस्तै छलफलहरू राय सुझावका खातिर भनेर 9वटै जिल्ला पत्रकार महासङ्घका साथीहरूसँग मिलेर 9वटै जिल्लामा डिस्कसन गराएको थियो।
विधेयक सम्बन्धी यसअघि कतिचोटि छलफल गर्नुभएको थियो
विधेयक सम्बन्धी सुन्नुहोस्, एक्ज्याक्टली म त्यही भन्दैछु, 9वटा जिल्लामा गराएको थियो, प्रदेश तहमा पनि प्रदेश स्तरीय पनि गराएको थियो। त्यो हामीले आयोजना गरेका थियौँ प्रदेश समितिले। त्यति बेलाको घडीमा चाहिँ हामीलाई बहुत आशावादी थियौँ हामी, यो चाहिँ राम्रो अभ्यास गर्यो नि, अरू 32वटा एक्टमा त खै यस्तो भएको थाहा छैन, यो हामी रिलेटेड एक्टमा चाहिँ राम्रो अभ्यास गर्न खोज्या हो कि त सबैका भोइसहरू लिएर एउटा फाइनलाइज गर्न खोज्या हो कि त भन्ने आशा थियो। त्यो घडीमा हामीले प्रदेश स्तरीय डिस्कसनमा चाहिँ प्रदेश स्तरीय डायलगमा हामीले पर्याप्त छलफलहरू, पर्याप्त फिडब्याकहरू, हाम्रो केन्द्रीय अध्यक्ष गोविन्द आचार्यज्यू पनि आउनुभएको थियो, उहाँहरूले नै यो कमेन्टमाथि यो गर्नु उपयुक्त हुन्छ भन्ने कुराको राय स्वयं दिनुभएको थियो है।
तर ती बुदाहरू काटिए।
अनि भयो चाहिँ के भन्दाखेरि दुर्भाग्य भन्नुपर्छ यहाँनिर, सबैभन्दा दुर्भाग्य क्षणमा हामी अहिले छौँ भन्दछौँ आम मिडिया, सुदूरपश्चिमको मिडिया जगत। एउटा पोइन्ट मेरो नोटिसमा, मसँग 3वटा ड्राफ्ट छन्। सुरुको प्रदेश सरकारले गरेको आन्तरिक मामिलाको सुरुको ड्राफ्ट, त्यसपछि जिल्ला तहकामा गरिसकेपछिको ड्राफ्ट र प्रदेशको सेमिनार पछिको ड्राफ्ट। एउटा वर्ड मलाई जानकारी भएसम्म अलिकति हिट गर्ने गरी जानकारी भएअनुसार एउटा
ती छलफलमा समेटेका यो विधेयकमा केही कुराहरू समेटेको छ कि छैन?
प्रेस स्वतन्त्रता भन्ने उहाँहरूले आरम्भ गर्नुभएको थियो प्रस्तावनामा। प्रेसका अगाडि पूर्ण प्रेस स्वतन्त्रता भन्ने शब्द बाहेक अरू चाहिँ धेरै कन्टेन्टमा चेन्ज छैन एउटा है। त्यो चाहिँ यहाँनिर हाम्रा लागि दुर्भाग्य हो। अनि अरू के के यो विधेयकभित्र त्रुटि छन् र यो खासमा कसैलाई मन पर्यो या परेन भन्ने कुरा होइन, यो विधेयकले आम सञ्चार क्षेत्रलाई के असर गर्दछ, सञ्चार क्षेत्रलाई असर गर्नु भनेको वा सञ्चार क्षेत्रलाई नियन्त्रणकारी मान्यता राख्नु वा त्यो प्रावधानहरू राखिनुको अर्थ के हो भने आम नागरिकको अधिकार हननु हो। हामी सर हेर्दाखेरि पत्रकारको अधिकार हनन भयो कि भन्ने लाग्दछ होला कसैलाई, त्यसको मिनिङ के हो त भन्दाखेरि आम नागरिकको अधिकार कोल्याप्स हुन्छ त्यहाँनिर, उसको ह्याम्पर हुन्छ भन्ने हाम्रो मान्यता हो। त्यस अनुरूप जति पनि अघि नै साथीहरूले पनि राखिसक्नुभयो, 5-6वटा कन्टेन्टहरू यहाँभित्र मिलेकै छैनन् जसले आम नागरिकको फन्डामेन्टल राइट्सलाई कोल्याप्स गर्छ भने मौलिक अधिकार को संवैधानिक प्रावधानलाई खण्डित गर्छ यसले। अघि नै सभापतिजी भन्दै हुनुहुन्थ्यो विधान समितिको भरै उहाँ चाहिँ अब उहाँले सरकारको तर्फबाट यहाँ जवाब दिने विषय होइन, हामीले अनुरोध मात्रै गर्ने कुरा हो प्रोसिड्योरका हिसाबले होइन।
अर्जुनजी, योभन्दा अगाडि विधेयक ल्याउँदा पूर्व तपाईँहरूले जति पनि छलफल गर्नुभएको थियो नि, ती छलफलमा समेटेका बुदाहरू चाहिँ अहिले विधेयकमा समेटिएन भन्ने तपाईँहरूको प्रष्ट धारणा हो।
निसन्देह त्यहाँनिर
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई।
प्रमुख प्रतिपक्षी दलको तर्फबाट आउनुभएको मान्यज्यूलाई यहाँले भन्नुभयो त्यो यो विधेयक विधान समितिमा पनि जान सक्छ अथवा बुदागत छलफल भएर संसदबाट पनि टुङ्गिन सक्छ।
म जानु
विधान समितिमा अरू दलका पनि मान्यज्यूहरू हुन्छ र त्यहाँ गयो भने केही संशोधनको हामीले आश गरेका थियौँ। यहाँले अलिकता प्रश्न खुलाएर भनिदिनु न, त्यो भनेको सिधै संसदबाट दुई तिहाईको दम्भमा फटाफट पारित हुने तयारीमा हो? अलिकता खुलाइदिनु न, तपाईँ त्यो मिटिङमा सहभागी हुनुहुन्थ्यो हिजो।
अब म त्यो प्रश्न आओस् भनेर पनि मैले यो कुरा खुला गरेको हो। मैले यो सङ्केत किन दिन खोजेको भने यसका दुईटा प्रक्रिया छन्।
म अलिक बोल्छु है,
सिधै संसदमा गएर यसलाई चाहिँ छलफल गरेर बुदागत रूपमा हुन्छ र हुँदैन भनेर पनि जान सक्ने एउटा प्रक्रिया हो। एउटा घनीभूत रूपमा यसलाई आज सरकारवालालाई राखेर सम्बन्ध पक्षलाई राखेर समितिमा व्यापक छलफल गरेर जाने अर्को चाहिँ प्रक्रिया छ। यो दुईटा प्रक्रियामा के जाने भनेर अहिले थप स्पष्ट भएको छैन। मैले यो प्रक्रियाको कुरा मात्र गरिदिएको हुँ।
नेपालीजी,
त्यो परामर्श समितिमा हामी छैनौँ। परामर्श समितिमा जे निर्णय हुन्छ त्यो हामीलाई मान्नै पर्ने हुन्छ, किनभने त्यहाँ सबै राजनीतिक दलका मान्यज्यूहरूको सहभागिता हुन्छ। त्यस कारणले त्यो दलीय सहमति नै सबैभन्दा ठुलो सहमति हो भन्ने हो। त्यस कारणले दलीय सहमति भएर आएको कुरालाई हामीले नकार्न मिल्दैन। अब दलीय सहमतिमा समितिमा पठाउने सहमति भयो भने समितिमा आउने हो। उहाँहरूले होइन सोझै पास गरौँ भनेर सहमति गर्नुहुन्छ भने त्यो सोझै पास पनि हुनसक्छ। उहाँ त परामर्श समितिमा हुनुहुन्छ, सधैँ जानुहुन्छ, सशक्त प्रतिपक्षको भूमिका पनि उहाँले निभाउनुहुन्छ। त्यस कारणले उहाँले चाहनुहुन्छ भने समितिमा आउन सक्छ भन्ने मलाई लाग्छ।
तपाईँहरूले चाहनुभयो भने चाहिँ के हुन्छ?
हामीले चाहेर मात्रै हुँदैन। मैले अघि नै भने सबैभन्दा ठुलो कुरा सहमतिलाई हामीले मान्ने गरेका छौँ अहिलेसम्म पनि। सहमति भइहाल्यो भने त्यसलाई हामीले बोल्न मिल्दैन, बोल्ने ठाउँ पनि रहँदैन। यद्यपि हामीले हाउसमा समितिमा पठाइयोस् भनेर हामीले माग चाहिँ गर्नुपर्छ, गर्छौँ। समितिमा व्यापक छलफल भएन भने त्यो पुरस्कृत हुँदैन। त्यस कारणले समितिमा पठाइयोस् भनेर हामी अझै माग गर्छौँ। अब भोलि 19 गते के आज 17 19 गते अर्को सदन बस्ने भनेको छ। त्यो दिन पनि यी विषयमा सायद छलफल हुन्छ भन्ने मलाई लाग्छ। त्यतिखेर पनि हाम्रा अधिकांश मान्यज्यूहरूको भनाइ चाहिँ विधेयकलाई सम्बन्धित समितिमा पठाइएर छलफल गराएर मात्रै अगाडि बढाइयोस् भन्ने माग चाहिँ रहन्छ, त्यो माग चाहिँ हुन्छ।
अर्जुनजीतर्फ जान चाहन्छु म, तपाईँहरूको माग चाहिँ के छ?
सिम्पली समितिमा चाहिँ जान्छ होला भन्ने हाम्रो बुझाइ थियो, तर नयाँ कोर्स को अभ्यास पनि हुन थाले जस्तो छ। अब समितिमै नगयो भने यसको डायलगको दायरा निसन्देह सङ्कुचित हुने भयो। त्यसपछि हाम्रो पार्टिसिपेसन पनि कहाँनिर हुने हो, होइन? अब एउटा बाटो त होला, तथापि त्यो त आशा मात्रै भयो कि समितिले एउटा फर्मल्ली त्यसलाई डायलगमा बोलाउने, हाम्रा भोइसहरू लिने। अहिले पनि जति उहाँसँग हामीले प्रभावशाली रूपमा राख्न सक्ने स्थिति हुन्छ, त्यो समितिमा नै नगयो भने त त्यो त अझ बढी चिन्ताको बाटो भएर एउटा सर्ट ट्र्यापबाट जान खोजे जस्तो, सर्ट वेबाट जान खोजे जस्तो हो कि त भन्ने म ठान्दैछु उहाँहरूको डायलगमा। तर मलाई एटलिस्ट मलाई विश्वास के छ भनेपछि सत्तारूढ वा प्रतिपक्षी दलको नेताहरू, सुदूरपश्चिमको पार्लियामेन्ट्री मेम्बर्सहरू यो विधेयकलाई जस्ताको तस्तै पास गर्नु होला भन्ने विश्वास चाहिँ छैन मलाई। तर म पर्याप्त आशंका गरिराखेको छु अब यो हेर्दाखेरि। त्यो नेपाल पत्रकार महासङ्घले स्वीकार्दैन।
छोटो छोटो यसमा यस्तै हो त, यस्तै हो सांसदज्यू?
त्यस्तो होइन, मैले अघि नै भने अब खास गरी त्यो कार्यव्यवस्था परामर्श समितिको बैठकमा हाम्रो प्रतिपक्षी दलका साथीहरूले आपत्ति जनायो भने मलाई लाग्छ त्यहाँ सहमति भएन भने यो समितिमा आउँछ, एक ग्यारेन्टीको साथ आउँछ समितिमा। उहाँहरूले पनि त्यहाँभित्रै सहमति जनाइहाल्यो भने त हामीले त फेरि बोल्ने ठाउँै रहँदैन।
यसमा म क्लियर
त्यस कारणले हामीलाई के लाग्छ भने यो समितिमा पक्कै आउनुपर्छ।
हुन्छ हुन्छ, यस विषयमा उहाँहरूको
अघिल्लोचोटि पनि सामान्य कुरा हुँदाखेरि समितिमा पठाउने कुरा चाहिँ सामान्य चलेको थियो मन्त्रीहरूसँग।
यो यसलाई म उहाँ एकदम क्लियर उहाँलाई एड गर्न चाहन्छु। म क्लियर गरिदिन के खोजिया भने यसमा आशंका गर्नुपर्ने ठाउँ छैन। मैले एउटा प्रोसेसको बारेमा यो दुईटा प्रक्रिया छन् भनेर मात्र मैले यो हाम्रो विधिले के दिन्छ, विधानले के दिन्छ भने दुईटा प्रक्रिया छन्। एउटा सोझै सदनमा गएर बुदागत रूपमा छलफल गरेर यसलाई निर्णयार्थ प्रस्तुत गर्ने या समितिमा जाने भन्ने कुरा दुईटा प्रक्रिया हुन्। त्यसैले म कुन प्रक्रियामा लागेको छु, म त संशोधनकर्ता हुँ, यो परिष्कृत आउनुपर्छ भन्ने मान्छे भए नाताले सिधै संसदमा जाँदाखेरि यो धेरै परिष्कृत हुँदैन, यो सत्य कुरा हो।
सहभागीतर्फै जान लाग्छु म।
नमस्ते, मेरो नाम हरि जोशी। म रेडियोहरूको छाता सङ्गठन बानको केन्द्रीय सदस्य हो र म रेडियो सञ्चालक पनि हो आफै। मेरा केही असहमतिहरू मेरा पनि र यो खास गरेर मैले संस्थागत रूपमा पनि राख्ने कुराहरू छ। यो जुन विधेयक आएको छ, यो विधेयकका सवालमा बुँदा नम्बर 3, 10, 14, 17 र 21 मा मेरा असहमतिहरू हुन्, हाम्रो कुरा गर्नुहुन्छ भने। र म थोरै यसमा पृष्ठभूमिमा पनि थोरै गइदिन्छु। युएनसँग सबैभन्दा प्रत्यक्ष रूपमा सरोकार राख्ने हामी रेडियोहरूका सञ्चालकहरू र रेडियोहरूका सङ्गठनहरू, संस्थाहरू हुन् जस्तो लाग्छ। र मलाई कुनै पनि जानकारी छैन प्रदेश सरकारले अथवा यो विधेयक आउनुभन्दा पूर्व कुनै पनि छलफलमा कुनै पनि जानकारी छैन र हामीसँग कुनै प्रकारको छलफल भएको छैन। व्यक्तिगत रूपमा म भन्नुहुन्छ र मसँग सम्बन्धित संस्थाको सवालमा यो विषयमा छलफल भएको छैन यो कुरा। र अर्को कुरा, यो बोर्डको गठनका सवालमा धेरै छलफल भइसकेको छ, मेरा पनि उस्तै उस्तै भएर मैले ती कुराहरू गर्न चाहिनँ। अर्को यो 10 नम्बरमा प्रसारण पूर्व पेश गर्नुपर्ने विवरणहरू भनेर जो कुराहरू गरेको छ, यसले चाहिँ अब मैले अघि पनि भने, अस्ति एउटा अर्को छलफलमा पनि कुरा गरेको थिएँ, यो नियतवश गर्न खोजिएका कुराहरू हुन् अथवा नियतका साथ आए, कुन नियतका साथ आएको हो भन्ने कुराले अर्थ राख्छ। यो हामी एकचोटि पहिलासम्म जाउँ, तत्कालीन समयमा राणा शासकले गोरखापत्र सनदका रूपमा एउटा सनद जारी गरेको थियो, त्यसले त्यहाँ यो गर्ने यो नगर्ने यसरी गर्ने भनेर यी सवालमा त्यहाँ थुप्रै व्यवस्था गरेको थियो। ठ्याक्कै त्यसैको झल्को दिने गरी मैले यो विधेयकलाई हेरिरहेको छु। व्यक्तिगत कुरा गर्नुहुन्छ भने त्यो सवालमा यो प्री सेन्सरका कुराहरू होइन, पूर्व त्यो विवरण पेश गर्नुपर्ने कुराहरू, त्यो कुन नियतका साथ यी बुँदाहरू राखिएको, यी कुराहरू स्पष्ट रूपमा आइदिएको भए हामीलाई अझ सजिलो हुन्थ्यो। अर्को चाहिँ तपाईँको सजायका सवालमा कुरा आइसकेको छ, त्यसमा मैले धेरै भनिनँ। र यो कानुन बनाउने अधिकार थप त्यसलाई व्याख्या गरेर कानुन बनाउने अधिकार प्रदेश सरकारलाई प्रदेश सरकारले बनाउन सक्ने भन्ने कुरा छ। अब यी कुन कुन बुँदामा टेकेर कसरी कानुन बन्छ भन्ने नियतका कुरामा मात्र मैले मेरो प्रश्न हो।
र अर्को एउटा मेरो जिज्ञासा, यहाँ नेपाल पत्रकार महासङ्घका सुदूरपश्चिम प्रदेश अध्यक्ष पनि हुनुहुन्छ, तपाईँहरू 9 जिल्लामा 9वटा जिल्ला स्तरीय नेपाल पत्रकार महासङ्घका जिल्ला शाखाहरू छ, तपाईँहरू प्रदेश कमिटी छ। आज अध्यक्षज्यूलाई मात्रै म धेरै सवालमा, मिडियाका सवालमा, धेरै सवालमा उहाँले मात्रै यो विधेयकका बारेमा बोलिरहेको देखिन्छ। नेपाल पत्रकार महासङ्घमा कोर्डिनेसन नभएको हो कि 9 जिल्लाकै पत्रकार महासङ्घले एउटा प्रकारको आवाज दिनुपर्ने हो, यो के कति कारण भइरहेको छैन? मेरो अध्यक्षज्यूसँग प्रश्न। धन्यवाद।
विधेयकप्रति थुप्रै असन्तुष्टि त तपाईँहरूले सुनिहाल्नुभयो। तपाईँहरूको अब ल्याउनेले त ल्याइसक्यो विधेयक, अब तपाईँहरूको हातमा पनि थुप्रै जिम्मेवारी छ। यस्ता गुनासाहरूलाई सम्बोधन गर्नतर्फ चाहिँ तपाईँहरू के गर्नुहुन्छ त, छोटोमा भनिदिनु न।
सरकारले के नियतले ल्यायो त्यो सरकारले जान्ने कुरा भयो। हामीले अब त्यसलाई खास गरी जुन उहाँ सरकारले ल्याएको विधेयकप्रति शङ्काहरू छ, तपाईँहरूका सरकारले ल्याएको विधेयकमा आपत्ति छ होइन, त्यो आपत्ति भएका बुँदा वास्तवमा हामीले समितिमै छलफल त गर्छौँ नै, तर तपाईँहरूसँग पनि हामीले अघि पनि भन्यौँ, अस्ति पनि भन्यौँ, एउटा प्रदेश स्तरीय कार्यक्रममा पनि भनेका थियौँ, समितिमा आएको बेला समितिको तर्फबाट पनि हामी छलफल गर्छौँ। यद्यपि अब अघि भन्नु उहाँले अब हामीले सबैलाई खबर गरौँ भन्दा पनि डेलिगेटेड हुने खालको खबर गर्ने हो, अब बाँकी कुरा उहाँले गर्ने कुरा हो। मलाई लाग्छ जहाँसम्म यी आपत्तिका कुराहरू छन्, अब सबै कुरा हामीले अहिले जसरी तपाईँहरूले आपत्ति गर्दै हुनुहुन्छ त्यसरी हामीले संशोधन गरिहाल्छौँ भन्ने कुरा अहिले मैले जवाब दिन सक्दैन। तर पनि म सभापतिको नाताले जहाँसम्म पत्रकार महासङ्घको अनि पत्रकार बन्धुहरूको सबैका नेपाल टेलिभिजनका बाट उठेका सवालहरूलाई हामीले एडजस्ट गर्ने प्रयत्न चाहिँ म समितिको तर्फबाट गर्नेछु भन्ने कुरा चाहिँ यहाँको बिचमा राख्न चाहन्छु।
तर्फ जान चाहन्छु। विधेयक आउनु पूर्व थुप्रै छलफलहरू भएको थिए तपाईँले पनि भन्नुभयो, तर कतिपय सञ्चालक पत्रकारहरूलाई त्यो सम्बन्धी थाहा भएन भन्नुभयो। खास गरेर कोर्डिनेसनका कुराहरू पनि यहाँनिर आए, खास कुरो के हो त?
होइन, यो बानको केन्द्रीय सदस्यज्यूले भन्नुभएको छ केही कुराहरू ठिकै छ, उहाँको कुरा हो त्यो। हामीले पत्रकार महासङ्घले आफैले प्रदेश समितिले आयोजना गरेर पनि सभापतिज्यू पनि हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको सांसद पनि हुनुहुन्थ्यो, मन्त्री स्वयंका बिचमा पनि छलफल गरे हौँ, बानको उपमहासचिव पनि हुनुहुन्थ्यो। खैर त्यो पर्याप्त थियो थिएन होइन, त्यो होला, कतिपय साथीहरू पनि हुनुहुन्थ्यो। र अर्को पोइन्ट मसँग उहाँले नै राखेको कुरा, अब अध्यक्ष मात्रै बोलिरहेछ भन्ने कुरा भन्ने भन्दा पनि अध्यक्ष पृष्ठभूमिमै बोल्ने हो, साथीहरूसँग छलफल गएर भएर नै बोल्ने हो। केन्द्रीय अध्यक्षजीले बोलिसकेपछि हामीले बेग्लै धारणा त्यहाँनिर राखिराख्दैनौँ कुनै एजेन्डामा, त्यो उसले अध्यक्षले त्यो प्रिपेयर्ड भएर नै बोल्छ मिडियाको कन्टेस्टमा आफ्नो धारणाका हकमा। त्योभन्दा अगाडि प्लस म के पनि अनुरोध गरौँ भने थोरै टाइम मलाई 1-2 मिनट, साथीहरूबाट धेरै कुराहरू आइरहेको छ र उहाँहरू दुवैजना जिम्मेवार नेता, अझ यो विधेयकको पृष्ठभूमि र डेभलपमेन्टका कन्टेस्टमा प्रमुख प्रतिपक्षी दलले त संशोधन प्रस्ताव पनि पेश गरिसकेका छ। हाम्रो लागि त्यो सुखद पक्ष हो, धन्यवाद दिन्छु उहाँहरूलाई मिडिया सेक्टरको पार्टबाट। र हामी चाहिँ तिन चारवटा अलिक उहाँहरूलाई अझ बढी हाम्रो पत्रकार महासङ्घले के धारणा राख्छ र कुन कुन पोइन्टमा अलिकति यो परिमार्जन हुनुपर्छ भन्ने कुराको अलिकति आवश्यकता फिल गराउनका लागि, टच गराउनका लागि म निवेदन गरौँ। साथीहरूले भनेकै कुरा बोर्डको स्ट्रक्चर जे छ, मैले अघि नै भने पृष्ठभूमिमा धेरै खालका कुराहरू आए, नियत के हो आदि इत्यादि, त्यतातिर छलफल गऱ्यौँ हामीले। अब हामीलाई त नतिजामा जानु छ नि होइन, हामीलाई त नतिजा चाहियो होइन। बोर्डको संरचना जे ढङ्गले डेभलप गरिएको छ होइन, त्यो अनुचित छ भन्ने हो होइन। मन्त्री कार्यकारी अध्यक्ष, बोर्ड भने कार्यकारी संरचना हो, त्यसको मन्त्री स्वयं त्यो संरचनामा अध्यक्ष हुने कुराले मोनोपोली निर्धारण गर्छ भोलिका दिनमा भन्ने कुरा हो। त्यसैले मन्त्रीको ठाउँमा विज्ञ सम्बन्धित रिटायर्ड कोही प्रोफेसरहरू, न्यायाधीशहरू वा पत्रकारिता क्षेत्रकै अनुभवी मापदण्ड होला त्यसको, त्यो ढङ्गको अध्यक्षको परिकल्पना गरौँ, यसमा व्यवस्था गरौँ। र त्यो 5 सदस्यीय छ, त्यहाँ सचिवहरूको लर्को छ एउटा, त्यसले त्यो पनि त्यो पूर्ण छैन त्यो, त्यसमा चाहिँ रेडियोहरूको छाता सङ्गठनहरू छ, बान अनि अकोर्याब, त्यसै गरी अरू कुनै विज्ञ होला, त्यसलाई 7 सदस्यीय एटलिस्ट बनाउन सकिन्छ।
त्यो ढङ्गले बोर्डको संरचना निर्धारण गर्न सकिएला भन्ने लाग्छ। र बोर्डको क्षेत्राधिकार के हो त? बोर्डको क्षेत्राधिकारमा पनि खुलस्त हुनुपर्छ। बोर्डले दैनन्दिन काम गर्ने हो। निसन्देह एउटा संरचना चाहिन्छ, पोलिसी मेकिङ संरचना चाहिन्छ। व्यवस्थापकीय रूपमा व्यवस्थापन गर्नका लागि पोलिसी चाहियो पहिला। स्वाभाविक रूपमा पोलिटिकल बडी हुन सक्दछ, त्यस्तो नीति निर्देशक कमिटी हुनसक्छ, त्यसको परिकल्पना गरौँ जहाँ पोलिटिकल इन्भल्भमेन्ट होस्, मन्त्रीको होस् अथवा रिलेटेड प्रमुख प्रतिपक्षी दलको पनि होला अथवा के होला उहाँहरूले। त्यसैले नीति निर्देशक समिति अलग्गै बनाउन सकिन्छ त्यो एउटा बडी, त्यसले नीति निर्धारण गर्छ र बोर्डले त्यसलाई कार्यान्वयन गर्छ वा दैनन्दिन कामहरू गर्छ, व्यवस्थापनको काम गर्छ अथवा अरू मार्गनिर्देशनका कामहरू गर्छ। त्यो ढङ्गको बोर्डको संरचना विकास गर्न सकिन्छ काम। त्यसपछि उत्पादन प्रसारणका सन्दर्भमा एउटा बुँदा चमा हेर्नुभयो भने भेटिन्छ, त्यो एकदमै कन्ट्रोभर्सी छ। त्यो भनेको छिमेकी राष्ट्रहरू मुख्यतः प्रिन्सिपलमै त्रुटि छ, यो गर या यो नगर भनेर भन्ने कि नभन्ने होइन कार्यकारी निकायले भन्ने कुरामै प्रश्न छ। तथापि त्यहाँ भएको उल्लेखित बुँदाहरूमध्ये पनि चमा हेर्नुभयो भने छिमेकी राष्ट्रहरूको सम्बन्धमा खलल पुग्ने गरी वा सुमधुर सम्बन्ध राख्नका लागि प्रोग्रामहरू प्रड्युस गर्नुपर्ने छ। त्यो भने के? त्यसो हो भने त अनि ग्वारीफन्टामा एसएसबीले कसैलाई कुनै सर्वसाधारण मान्छेलाई उ गर्ला होइन, कुटपिट गर्ला, दुर्व्यवहार गर्ला, अनि हामीले समाचार लेख्नु पर्ला, एसएसबी रिसाउला। उदाहरणका लागि कालापानीको समाचार, कालापानी हाम्रो हो भनिरहेछ भारतले, हामी कुनै हालतमा होइन हाम्रो त हो भनिरहेछौँ, समाचार लेखिरहेछौँ, ऊ रिसाउला, रिसाइ पनि रहेछ, नेपालको मिडियाहरूले आजित गरायो भनिरहेछ, अनि त्यो नलेख्ने सम्बन्ध बिग्रिन्छ भनेर त्यो त्यस्तो कन्ट्रोभर्सी कुराहरू नराखौँ होइन उत्पादन र प्रसारणको कन्टेक्स्टमा। अर्को महत्त्वपूर्ण बुँदा भनेको पूर्व शर्तहरू छ। पूर्व शर्तहरूमा कन्टेन्टमाथि हस्तक्षेप गर्ने नियत राखेको छ विधेयकले। कन्टेन्ट यो चाहिँ तिमीहरूले प्रसारण गर्नुभन्दा पूर्व यी चिजहरू गर्नुहुन्न भनेर भनेको छ होइन, जस्तै गर्नुपर्छ भनेको छ। उदाहरणका लागि समाचारको पुष्टै खोजेको छ कि त्यहाँनिर, के हो समाचारको पुष्टै खोज्ने होइन कि कार्यकारी निकायले होइन, त्यो इथिकल कुरा हो।
हुन्छ
त्यसपछि म जोड्छु फाइनल्ली, त्यसपछि लिङ्केज छ कि सिरिज अफ लिङ्क यो यस्तो छ यो विधेयकमा। त्यसपछि दण्ड सजायको कुरा छ। दण्ड सजाय गर्ने कुरा एउटा कार्यकारी संरचनामा निहित गर्ने हो र अहिलेको डेमोक्रेटिक परिवेशमा।
हुन्छ हुन्छ अर्जुनजी, विधेयकप्रति सबै पत्रकारहरूले आपत्ति जनाइरहेका छन्, अरू पत्रकारहरूको कुरा सुनौँ हामी।
नमस्कार, म भरत शाह, म नेपाल पत्रकार महासङ्घ कैलालीको पूर्व अध्यक्ष। सर्वप्रथम त यो आम सञ्चार नीति नै प्रदेशको आउनु पर्थ्यो, यो टुक्रामा आएको छ। अझै छापा अनलाइन अझै बाँकी छ, तर समग्र ल्याउनु पर्थ्यो। अब हामी सङ्घीयतामा गइसकेपछि सङ्घीयतामा गइसकेका छौँ र हाम्रा प्रदेश सरकारहरू छन्, स्थानीय सरकार छन्, सङ्घीय सरकार छन्। के गर्ने के नगर्ने भन्ने हाम्रो अलग्गै नेपाल प्रेस काउन्सिल भन्ने छ, प्रेस काउन्सिल छ, आचार संहिताको उल्लङ्घनका कुरा हेर्ने प्रेस काउन्सिल छ, त्यस्तै सूचना केन्द्र छ, मिडियाका पनि केही कुराहरू अनुगमन गर्ने सूचना केन्द्र छ। ती कार्यालय प्रदेशमा आउने कि नआउने, आम सञ्चार नीति भएको भए त्यसमा के हुन्थ्यो के हुँदैन थियो भन्ने कुराहरू पनि त्यहाँ उल्लेख हुन्थ्यो होला। अब यो अधुरो एउटा रेडियो, एफएम र टेलिभिजनको जुन विधेयक ल्याइएको छ, मेरो क्वेसन कसैप्रति छैन, मैले समग्रमा आइदिएको भए राम्रो हुन्थ्यो, तर अधुरो आयो। अधुरो आएर पनि अझै त्यसमा हामीले बारम्बार भन्दै आयौँ केही कुराहरू, यी कुराहरू त्रुटि छन्, सच्याउनुहोस् भन्दा भन्दै जस्ताको तस्तै ल्याएर एकदम अनुगमन गर्ने, पत्रकारले गल्ती आचार संहितामा छ कि छैन, पालना गरेको छ कि छैन भन्ने प्रेस काउन्सिल छ, त्यसको पनि मतलब छैन। प्रदेश सरकारको मन्त्रीको बोडीले हेर्ने रे, त्यो कसरी कानुनी कुराहरू हुँदा अदालतले हेर्ने कुरा त्यो पनि मन्त्रीले हेर्ने रे भनेको मतलब के हो यो?
विधेयक
नमस्कार, म श्रवण देउवा, प्रेस युनियन कैलालीको अध्यक्ष। सबैभन्दा ठुलो कुरा त त्यो बोर्ड गठन गर्नु नै एकदम त्यसलाई अङ्कुश लाउनलाई र प्रेसलाई चाहिँ एउटा आफ्नो कब्जामा राख्नका लागि त्यो बोर्ड गठन गरियो भन्ने हाम्रो बुझाइ र आशय हो। र जस्तै अब त्यो बोर्डले पनि कारबाही गर्न सक्ने, दण्ड जरिवाना गर्न सक्ने भन्ने पनि उल्लेख छ त्यसमा। जस्तै अब न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका भन्ने अङ्ग छ, त्यो न्यायपालिकाको गर्नुपर्ने अधिकार पनि यो मन्त्री के अरे बोर्डले आफै आफ्नो हातमा लिएको छ र आफै कारवाही गर्न सक्छ। यसमा चाहिँ हाम्रो धेरै ऊ छ। र त्यसै गरी दफा 13मा उत्पादन तथा प्रसारण भन्ने छ। यी कुराहरू मात्रै आफ्नो उत्पादन गर्ने भन्ने कुराहरू छ। यो चिज मात्रै उत्पादन गर्ने भन्ने कुरा होइन, यो नगर्ने भन्ने कुराहरू गर्नु, तर उत्पादन यो मात्रै गर्नुपर्छ भन्ने उहाँले राख्नु भएको छ। यो चाहिँ अलि हाम्रो विभेद हो। र यसमा जो यो व्यापक छलफल भएको छ यो विधेयक ल्याउनुभन्दा पहिला भन्ने कुरा भएको थियो। जस्तै हामी सङ्घीय संरचनामा गइसक्यौँ, पहिले हामी सुदूरपश्चिमलाई हेप्यौँ भन्थ्यौँ कि सबै राजनीति केन्द्रित राजधानी केन्द्रित भयो भन्ने कुरा आइरहेको थियो। तर अहिले पनि त बाजुरा बझाङ जिल्लाकामा पनि छलफल भयो कि भएन यो विधेयक ल्याउँदाखेरि? त्यहाँ पनि रेडियो सञ्चालकहरू छन्, त्यहाँ पनि सञ्चारकर्मीहरू छन्। यो विषय ती दूरदराजको जस्तै अहिले राजधानी सुदूरपश्चिम अस्थायी राजधानी धनगढी छ भन्दाखेरि यी विषयमा छलफल गर्न बाजुरा, अछाम, बझाङ लगायतका दुर्गमका जिल्लामा पनि जानुपर्ने थियो। यो यसमा अलि घनीभूत छलफल भएन भन्ने कुराहरू पनि छ। र यसलाई अझ हामी सञ्चारकर्मीको तर्फबाट के भन्छौँ, यसलाई सच्याएन भने अहिलेको बहसमा फेरि यसलाई घुमाउरो पाराबाट यसैले पास गर्ने पनि देखिराखेको छ हामीले यो बहस केन्द्रित। र यसलाई पास गरियो भने हामी सञ्चारकर्मीहरू कडा रूपमा आन्दोलनमा जान्छौँ, आम जनता माझमा जान्छौँ र यो हामीले गरेको आन्दोलन जनताका लागि गरेको आन्दोलन हो। उहाँहरूको आवाज हामी सञ्चार माध्यमबाट गर्नुपर्ने निमुटिने गर्न खोजिरहेछ। यसलाई हामी कडा रूपमा आन्दोलनमा जान्छौँ भन्ने पनि यहाँ हामी विधान समितिका यो संयोजकज्यू मार्फत सरकारले पुर्याइदिनु हुनला भनेर पनि अनुरोध गर्छु। धन्यवाद।
नमस्कार, म भानुभक्त आचार्य, रेडियो पश्चिम टुडेको सम्पादक। एकदमै संक्षिप्त मेरो जिज्ञासा छ, सरकारले सङ्घमा चाहिँ प्रधानमन्त्री ल्याएर सम्पादकहरूको मुटु छैन भन्ने, यहाँ चाहिँ यो लेखिएन भने अथवा यो लेखियो भने कारवाही गर्छु भन्ने उस्तै उस्तै यस्तो कुरा लाग्यो। मेरो संक्षिप्त जिज्ञासा, प्रमुख प्रतिपक्षी दलको सांसद हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो प्रदेशले पाएको एउटा सङ्घीय सांसद, विगतमा सङ्घीय अनुभूति भनौँ न आफ्नो अनुभव भइसकेको सांसद हामीले पाएका छौँ। तर त्यो सँगै तपाईँहरूलाई एउटा अर्को अधिकार पनि छ, गैर सरकारी विधेयक ल्याउन सक्ने। अहिले सांसदहरू 53 जना हुनुहुन्छ, सभामुख बाहेकका 52 जना, कसैलाई पनि यो गैर सरकारी विधेयक ल्याउनुतर्फ ध्यान दिएको छैन। त्यो विषयमा तपाईँहरू किन मौन हुनुहुन्छ, किन चुप हुनुहुन्छ, यो मेरो जिज्ञासा। त्यो सँगै अर्को संशोधन प्रस्तावको कुराहरू आएको छ, यो कतै देखाउन लागि मात्रै त होइन कतै, किनभने योभन्दा अगाडि कङ्ग्रेसले 3वटा विषयमा संशोधन प्रस्ताव दर्ता गरिसक्यो। जब संशोधन प्रस्तावको विषयमा प्रदेश सभामा छलफल हुन्छ त्यतिखेर तपाईँहरू न हुन्छ भन्नुहुन्छ न हुन्न भन्नुहुन्छ, मौन रुनुहुन्छ। यसपालि पनि संशोधन प्रस्ताव यस्तै नजाला भनेर हामी कसरी बुझ्न सक्छौँ? धन्यवाद।
हस्, धन्यवाद। सरकारले मात्र गरेन गरेन भन्ने प्रतिपक्षी दलको भूमिका चाहिँ के हुन्छ त? उहाँहरूलाई के भन्नुहुन्छ अब?
होइन, मलाई के लाग्छ भन्दाखेरि यही चिन्ता बोध गरेर यो विधि प्रक्रिया र संविधानको मूल मर्म र भावना अनुसार यो आउनु पर्थ्यो, आउन सकेन भन्ने मान्यताका साथ हामीले ल्याएका छौँ। यो देखाउनको लागि मात्रै होइन। अब यो उहाँले भन्नुभयो कि यसलाई पर्याप्त छलफल गरेर जाने कुरामा आशंका नगरौँ, मैले प्रक्रियाको कुरा मात्र त्यो गरेको हो। यसका बारेमा हिजो सभामुख लगायत हामी सबै सकारात्मक छौँ। यो पहिलो अभ्यास भएको छ, यसलाई घनीभूत रूपमा कसरी राम्रो गर्ने भन्ने बारेमा एक मत हामी भएको छौँ, थप स्पष्ट पार्न केही बाँकी छ। अब यहाँ सवाल के आयो भन्दाखेरि तपाईँहरू यो पेसामा लामो समयसम्म लाग्नु भएको छ, हामीले केही विकल्प पनि दिएका छौँ। जस्तो यहाँ बोर्डको कुरा आयो, बोर्डमा पनि हामीले के विकल्प दियौँ भने टेलिभिजनको क्षेत्रमा कम्तीमा 20 वर्षदेखि निरन्तर काम गर्ने मान्छेलाई बोर्डको अध्यक्ष बनाउने भन्ने खालदेखि लिएर सञ्चार क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेका मान्छेलाई सदस्य बनाउने, कानुनको चाहिने मान्छेलाई सदस्य बनाउने र कानुनको चाहिँ मन्त्रालयको सहसचिवलाई सदस्य बनाउने र यो स्वायत्त हुनुपर्छ भन्ने खालले पनि दिएका छौँ। यो लामो छ, तपाईँहरूलाई लामो लाग्ला। अब यहाँ सवाल के आयो, सबैको चिन्ताको कुरा के आयो भन्दाखेरि प्रेस जगतलाई जुन ढङ्गले नेपालको संविधानमा पूर्ण प्रेस स्वतन्त्रताको दर्जा दिएको छ त्यो अनुरूपको यो आएन। केन्द्रमा पनि धेरै विरोध भयो। यो कुनै सत्तापक्ष र प्रतिपक्षको हुँदैन नि कानुन त, यो सत्तापक्षको प्रतिपक्ष समग्र हो, यो नेपालकै कानुन, समग्रताको कानुन हुन्छ।
सांसदज्यू आएन भन्ने त सबैको आपत्ति छ, त्यो थाहा छ।
हो हो हो, त्यसैले होइन, म भन्दैछु, त्यसैले हामीले बुझेका कुराहरू, म पनि एउटा विज्ञ त छैन नि सांसद भएर, मेरो योग्यता क्षमताले हामीले कति बुझ्यौँ।
अब उहाँ एकजना सहभागीले गैर सरकारी विधेयक पनि ल्याउने तपाईँहरूलाई अधिकार छ, त्यो ल्याउनु पर्यो नि भन्नुभएको थियो नि, यसमा के भन्नुहुन्छ?
एकछिन म भन्दैछु, होइन, सुन्नुहोस्, गैर त्यो विधेयक ल्याउन पाउने संवैधानिक व्यवस्था छ, त्यो पासै हुँदैन। किन हुँदैन भने त्यो विधेयक ल्याउनको लागि त त्यो मेजोरिटी चाहिन्छ, त्यो अस्वीकृत हुन्छ। हामीलाई त्यो पनि थाहा छ। पहिला पनि हामीले कोसिस गऱ्यौँ केही कुराहरूमा, किन भन्दा सरकारको बहुमत हुन्छ, त्यो बहुमत नभएर त्यो अर्थ लाग्दैन।
होइन? त्यसै
प्रदेश सभामा पेश गरेका जति पनि विधेयकहरू छन् त्यसमा तपाईँहरूको पार्टीले असन्तुष्टि त जनाइराख्नु भएको छ, तर तपाईँहरूले विरोध पनि गर्नुभयो, तर तपाईँहरूको यो प्रतिफल चाहिँ देखिएन नि।
हो, देखिएन, सुन्नु न, हो हो, तपाईँले होइन होइन, तपाईँले अत्यन्त राम्रो प्रश्न सोध्नुभयो।
प्रतिपक्षको भूमिका के कडाइ देखिएन के? अब यसमा के गर्नुहुन्छ? यसमा पनि तपाईँहरूले संशोधन गर्नुपर्छ भनेर माग गर्नुभएको छ।
यो पनि हामीले चाहिँ संशोधन हाल्यौँ, विरोध गरेका छौँ। अब यही पास गरिहाल्यो भने हामीले प्रेसलाई कुण्ठित हुने या यो संविधानको बरखिलाफमा आएको कुनै कानुनलाई कङ्ग्रेस स्वीकार गर्दैन, यो कुरामा हाम्रो समर्थन हुँदैन। यो लड्दा लड्दै पनि बहुमतले पास गर्छन् भने हाम्रो रिजर्भेसन रहन्छ, होइन?
अब प्रतिपक्षको भूमिका चाहिँ के रहन्छ? यस्तो हुन्छ भनेर भनिदिनु न सांसदज्यू।
सुन्नुहोस् न, होइन सुन्नुहोस् न, भन्यौँ नि त हाम्रो रिजर्भेसन रहन्छ। अब त्यहाँ कुटाकुट गर्ने होइन, मारामार गर्ने होइन, गोली चलाउने होइन, एउटा प्रजातान्त्रिक त एकछिन एकछिन होइन, रिजर्भेसन रह्यो, यसमा हाम्रो विरोध छ, यो हाम्रो रिजर्भेसन हो, संवैधानिक रूपमा हामी त्यहाँ राख्छौँ।
अब गर्ने चाहिँ के त? गर्ने चाहिँ के?
अब भोलि परिस्थिति आयो भने यो परिष्कृत हुन सक्ला, किनभने कानुन संविधान बदलिन सक्छन् भने कानुन बदलिन सक्छन्, समयमा आउला, हाम्रो रिजर्भेसन रहन्छ, कुनै यस्तो समय आउला त्यो रिजर्भेसन कामयाबी हुने र यसलाई संशोधन गर्नुपर्ने परिस्थिति पनि हुन सक्छ।
अब छोटोमा सांसदज्यू, यसमा गर्ने चाहिँ प्रतिपक्षी दलको भूमिका चाहिँ यहाँनिर के रहन्छ, यस्तो रहन्छ भनेर उहाँहरूलाई छोटोमा भनिदिनु न, छोटोमा।
होइन, प्रतिपक्षलाई अहिले यो संशोधन नल्याइदिया भइदिया भए यो प्रतिपक्ष सुत्या थियो भन्ने हुन्थ्यो। हामीले त कतिपय कुरा उजागर गऱ्यौँ, आज सबैलाई जागरण त गऱ्यौँ नि, जगतको चाहिने हो, होइन बिल्कुल दुई।
प्रेस जगतको साथ दिन्छु भनेर तपाईँहरूले त्यो संसद ल्याएको कुरा त थाहा भइहाल्यो, अब के हुन्छ अब?
अब यसलाई सकभर हामी यति प्रयत्न गर्छौँ, यति मेहनत गर्छौँ, यति प्रेसराइज गर्छौँ कि यसलाई समय सापेक्ष ढङ्गले यसलाई परिष्कृत गरेर यसलाई अगाडि बढाउँ।
हस् हस्
यो जो विधेयक छ यो नियन्त्रित छ, यो चाहिँ संविधानमा व्यवस्था भएका कुराभन्दा बाहिर छ, यो कुरो गर्नु हुँदैन भनेर हामी अन्तिम अवस्थासम्म लडाइँ लड्छौँ।
हस्, धन्यवाद, धन्यवाद सांसदज्यू। छोटोमा भन्नुहोला है त।
नमस्कार, म भावना जोशी, धनगढीबाट प्रकाशित हुने सुन्दराञ्चल दैनिकको म प्रकाशक सम्पादक हो। सबैभन्दा पहिले मेरो पत्रकार महासङ्घको प्रदेश अध्यक्षज्यूलाई जो यो विधेयक छ यसका प्रति हामीहरू पत्रकारहरू श्रमजीवी सबै अहिले विरोधमा उत्रिरहेको बेला नेपाल पत्रकार महासङ्घको अध्यक्षज्यूले पनि हाम्रो नेतृत्व गरिराख्नु भएको छ र यदि यो विधेयक संसदबाट बहुमतले पास भएपछिको भूमिका पत्रकार महासङ्घको के रहन्छ र हामी पत्रकारहरू कसरी अगाडि बढ्ने। अर्को कुरा, सुदूरपश्चिम प्रदेशमा लगभग 30वटा विधेयक जति पास भइसकेका छन्। सुदूरपश्चिमको मिडिया विधेयक यति ढिलो आयो तैपनि यसमा रेडियो र टेलिभिजनको मात्रै टुक्रे गरेर आयो। भोलिको दिनमा एउटा अनलाइनको छुट्टै आउला, पत्रिकाको छुट्टै आउला। यसरी प्रत्येक विधेयक प्रत्येक नीतिहरू छुट्टै अलग अलग ल्याउँदाखेरि पत्रकारहरूको त धेरै समय हामी भोलि पत्र पत्रिकाको विधेयक कस्तो आउने हो, अनलाइनको कस्तो आउने हो, हामीलाई त सरकारले कन्फ्युजनमा पारिदियो। धेरैजसो हाम्रो समय छलफलमै र बहसमै जाने भयो। हामीले हाम्रो प्रदेशको सुदूरपश्चिमको एउटा समग्र मिडियाको विधेयक कानुन हामीले कहिले पाउँछौँ? प्रदेशको हाम्रो प्रतिपक्षी दलको नेताजी हुनुहुन्छ र सरकारको हाम्रो विधान समितिको सभापतिज्यू हुनुहुन्छ, यहाँले समग्र सुदूरपश्चिमको मिडिया विधेयक ल्याउनलाई के पहल गर्नुहुन्छ र हामीले कहिले यो विधेयक पाउँछ? धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई। सुरुमा चाहिँ म अर्जुनजीतर्फै जान चाहन्छु। तपाईँ एउटा सुदूरपश्चिम प्रदेशको पत्रकारको मुख्य व्यक्ति भएको नाताले यो विधेयक यस्तै यदि पारित भइहाल्यो भने त्यो पछिको अवस्था चाहिँ के हुनेछ भनेर तपाईँप्रति
त्यो पछिको अवस्थाभन्दा पनि यो यथास्थितिमा पारितै हुनु हुँदैन, त्यो पारितै हुनु हुँदैन।
त्यो अवस्था नल्याउन चाहिँ के गर्नुहुन्छ त?
यो हामी घनीभूत रूपमा यो it's not a joke, यो कुनै ख्यालठट्टा होइन। विधेयक कानुन निर्माण गर्ने प्रक्रिया आफैमा कुनै पनि कानुन निर्माण गर्ने निर्माणको प्रक्रिया वा कानुन बन्ने कुरा सामान्य रूपमा सोचिनु हुँदैन। हर नागरिकका लागि हो यो, हर प्रोफेसन्सका लागि हो। त्यसैमा हामी मिडिया विधेयक को कन्टेस्टमा छौँ, अहिले त्यो परिवेशमा छौँ। त्यसैले अत्यन्त जिम्मेवार भएर सरकारले वा सम्बन्धित एजेन्सीहरूले सोच्नुपर्छ र यथास्थितिमा म नेपाल पत्रकार महासङ्घको तर्फबाट नेपाल पत्रकार महासङ्घको प्रतिनिधिका हिसाबले भन्न चाहन्छु, यथास्थितिमा यो विधेयक पारित हुने चरणमा मात्रै प्रवेश गर्यो भने पनि यो हाम्रा लागि मान्य हुँदैन। नेपाल पत्रकार महासङ्घ 9वटै जिल्लामा यस प्रदेशभरि आफ्नो ढङ्गले विरोधमा उत्रिन्छ, आन्दोलनमा उत्रिन्छ, त्यसको नतिजा राम्रो हुँदैन।
हस्, धन्यवाद तपाईँलाई। तपाईँ संसदमा हुनुहुन्छ, तपाईँको पार्टीको सरकार अब स्थानीयदेखि सङ्घसम्म तपाईँकै पार्टीको सरकार पनि छ, त्यही भएको नाताले समग्र प्रेस मैत्री कानुन चाहिँ कहिले ल्याउनुहुन्छ प्रदेशमा भनेर भन्नुभयो, यसमा के गर्नुहुन्छ त? यो ल्याउनुको लागि तपाईँहरू प्रदेश सरकार समक्ष पुर्याउनु हुन्छ कि नै दबाब, यस्तो गर्नु पर्यो भनेर गुनासो त सुन्नुभयो तपाईँले।
अहिले पत्रकार मित्रहरूको गुनासो सुन्यो, एकदम घतलाग्दो गुनासो आएको छ। निश्चय नै मैले अघि पनि भने मन्त्रीज्यू अब यो कार्यक्रममा सहभागी हुन सक्नु भएन, उहाँले सबै जवाब दिनुपर्थ्यो आज।
हो, त्यहाँसम्म पुर्याउनुको लागि तपाईँले अब जोड गर्नु पर्यो,
तर म भन्दैछु, तर म तपाईँहरूले के आश्वस्त पार्न चाहन्छु भने हाम्रो बिचमा अहिले यो जे जति कुराहरू यहाँ उठान भए, पत्रकारहरूले जति जिज्ञासाहरू राख्नुभएको छ, यो सन्दर्भमा म मन्त्रीज्यूलाई आफ्नो समितिको बैठकमा बोलाएर उहाँलाई कन्भिन्स गर्ने प्रयत्न गर्छु र यो पत्रकार मित्रहरूले उठाएका समस्याहरूलाई हाम्रो विधेयकमा सम्बोधन गर्नुपर्छ भनेर म मन्त्रीज्यूलाई एकदम कन्भिन्स गर्ने कोसिस गर्छु। जहाँसम्म
त्यो कन्भिन्स गरेको असर पर्छ देख्न पाउँछौँ हामीले।
होइन, अघिल्लोचोटि तपाईँलाई थाहा छ हामीले सुशासन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा हामीले सबैभन्दा धेरै दफाहरू संशोधन गरेका थियौँ। त्यसमा पनि मन्त्रीज्यू पहिलो दिन कन्भिन्स हुनु भएन, दोस्रोचोटि 2-3 दिन उहाँलाई हाम्रो समितिको बैठकमा बोलाएपछि उहाँ लास्टमा हामीले जे छलफल गरेका थियौँ त्यसैमा उहाँले सहमत भएर जानुभएको थियो। त्यस कारणले मलाई लाग्छ अहिले पनि मन्त्रीज्यू हाम्रो समितिमा जे छलफल हुन्छ, तपाईँहरूबाट आएको कुरा जे छ त्यो हामी समितिमा छलफल गरेर अगाडि बढाउँदा मन्त्रीज्यू त्यसमा कन्भिन्स हुनुहुन्छ होला भन्ने हामीलाई विश्वास छ। हामी त्यतातिर लाग्छौँ, हामी सबै साथीहरू त्यता लाग्छौँ भन्ने म यहाँ बिच राख्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई। अब छोटोमा छोटोमा प्रतिपक्षको भूमिका चाहिँ के हुन्छ? तपाईँहरू प्रेस जगतको संरक्षण गर्छौँ, हामी एकदम साथ दिन्छौँ भनेर त भन्नुहुन्छ, प्रेस मैत्री वातावरण सुदूरपश्चिम प्रदेशमा ल्याउनको लागि प्रतिपक्षको भूमिका चाहिँ यसमा के हुन्छ? छोटोमा के गर्नुहुन्छ त?
मैले पहिला पनि छोटो होइन, मैले पहिला पनि भने यो टुक्रे आयो, यो आम सुदूरपश्चिम प्रदेशको सञ्चार नीति बनाएर समष्टिगत रूपमा सबैलाई समेटेर ल्याउनु पर्थ्यो।
छोटोमा भन्नु होला है सांसदज्यू।
एउटा त्रुटि त हामीले त्यहाँ गऱ्यौँ। अब यो आइसकेपछि यसलाई हतारमा भन्दा पनि समय सापेक्ष ढङ्गले यसको सही व्यवस्थापनका लागि यसलाई परिष्कृत रूपमा अझ सम्बन्ध पक्षलाई राखेर खुला हृदयले छलफल गरेर कसैको हार जितको विषय हुँदैन, समष्टिगत रूपमा यो समय सापेक्ष ढङ्गले यो विधेयकलाई चाहिँ हामी परिष्कृत रूपमा कानुनको रूप दिउँ। जहाँसम्म नेपाली काङ्ग्रेसको कुरा छ, एउटा सांसदको हिसाबले म के भन्न चाहन्छु भन्दाखेरि संविधानको मूलमर्म र भावना भन्दा बाहिर र यो सञ्चारकर्मीलाई र सञ्चार क्षेत्रलाई कुण्ठित गर्ने कुनै पनि कुरामा सांसदको तर्फबाट र नेपाली काङ्ग्रेसको चाहिने तर्फबाट कुनै हालतमा हामी कम्प्रोमाइज गर्दैन। त्यसको लागि अन्तिम समयसम्म हाम्रो लडाइँ रहन्छ, त्यो दबाब जारी रहन्छ र यो समय सापेक्ष ढङ्गले यो ऐन आउनुपर्छ भनेर पत्रकार साथीहरूसँग हामी सहभागी भएर साथ दिन्छौँ।
हस्, धन्यवाद तपाईँलाई। म सहभागीतर्फै जान चाहन्छु है।
के कुरा दोहोऱ्याउँछु भने सुदूरपश्चिम प्रदेशको एउटा मिडिया अहिलेसम्म पनि के अरे विभिन्न पत्रकार महासङ्घदेखि लिएर हरेक उसमा पत्रकार महिलाहरूको सहभागिता 2% मात्रै छ। प्रदेश सरकारले नीति नियम बनाउँदाखेरि एउटा समावेशी र पत्रकार महिलाहरूको पनि यसमा अब भनौँ 33% सरकारले संविधानमै महिलाको व्यवस्था गरेको छ, त्यो अनुसारको समावेशितालाई मध्यनजर गरेर नीति निर्माण बनाओस् भन्ने हाम्रो चाहना छ। धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
यो अलिकति बहसको पाटोमा मलाई इन्क्लुड गर्नुपर्ने जस्तो लाग्छ। उहाँहरूका धेरै कुराहरू सुनियो। हामी आशा गर्छौँ नेपाल पत्रकार महासङ्घले भोलि सडकमै जाने स्थिति आउन दिनुहुने छैन। भलै यहाँ सरकारको प्रतिनिधित्व हुनुहुन्न, तर तथापि उहाँहरू सरकारको मुख्य समितिकै सभापति हुनुहुन्छ। उहाँले यो कुरा निसन्देह पुर्याउनु हुनेछ। प्रमुख प्रतिपक्ष दलको नेताको कुरा पनि सुनिसक्यौँ र मैले जोड्न खोजेको कुरा भने यो विधेयकमा एउटा इन्क्लुड गर्नुपर्ने पाटो भनेको अलिकति यो अहिले रेडियो टेलिभिजनहरूको भ्याल्युज कम्युनिटी लेभलको कम्युनिटीमा आम मान्छेहरूलाई अलिक तलको मान्छेहरूसँग पुग्ने प्रत्यक्ष माध्यम भनेकै रेडियो हो, एफएमहरू हो। यसलाई व्यवस्थापन गर्ने कन्टेन्टमा उनीहरूको प्रमोसनको कुरा पनि राख्नुपर्छ। उनीहरूको स्ट्रेन्थ कसरी गर्ने, सरकारले लिने मात्रै हो र ट्याक्स मात्रै लिने हुन्छ? उनीहरूलाई स्ट्रेन्थ गर्नका लागि केही कुराहरू त चाहिएला नि त गभर्मेन्टको साइडबाट। त्यो एउटा कन्सेप्ट पनि यसले राख्नुपर्छ। राज्य विधेयक बन्दै गर्दा उनीहरूलाई नीति नियम नियमनको मान्यता त स्वाभाविक रूपमा राख्नुपर्छ, व्यवस्थापनका कुराहरू पनि भइहाले। सँगसँगै उनीहरूको प्रमोसनका लागि, उनीहरूको स्ट्रेन्थका लागि राज्यले के कन्ट्रिब्युट गर्न सक्छ, कस्तो परिवेश दिनु, त्यो परिकल्पना पनि राज्यले गर्नुपर्छ एउटा जस्तो लाग्छ मलाई। एउटा नम्बर महत्त्वपूर्ण कुरा त्यसमा पनि जोड दिन चाहन्छु। र मैले अघि नै भनेको कुरा अन्तिममा दोहोऱ्याउने कुरा मात्रै हो कि म
अन्त्यमा विधेयकप्रति तपाईँको भनाइ के छ?
आश्वस्त छु। उहाँहरू जस्तो जिम्मेवार नेताहरूको कुरा सुनियो। आशा गर्छु यसलाई ख्याल ठट्टाको रूपमा वा पेलेर लैजाउँ न भन्ने धारणाका रूपमा कोही पनि जाने छैन, खास गरी विधेयक ल्याउने पक्ष जाने छैन।
सरकार जाने छैन र प्रमुख प्रतिपक्षी दलले पनि यसलाई भनौँ न के गरौँ त उनीहरूले यसै गरिहाल्यो भनेर मौन बस्ने छैन। यो यहाँहरूले त्यो रूपमा ग्रहण गर्नुहुनेछ कि यो अरू विधेयकभन्दा अलि डिफ्रेन्ट रूपमा नै यसलाई ग्रहण गर्नुपर्छ, प्रदेश सभाले त्यसलाई त्यो ढङ्गले अन गर्नुपर्छ भन्ने कुराको फिल गर्नेछ स्वाभाविक रूपमा। त्यो कुराको पनि आशा राख्छु र हामी निरन्तर डायलगको अपेक्षा राख्छौँ। केही समय हामी एवं तरिकाले नराम्रो नतिजामा वा नराम्रो मोडमा, कन्ट्राडिक्सन्सको मोडमा जानुभन्दा पूर्व हामी एउटा फास्ट ट्र्याकबाट हामी डायलग चाहन्छौँ। रेडियोका प्रतिनिधिहरू, नेपाल पत्रकार महासङ्घको प्रतिनिधिहरूका बिचमा, सरकारका बिचमा एउटा कमन डायलग होस्, यसमा एनालाइसिस गरौँ, यसमा के कुराहरूले के असर गर्छ दीर्घकालीन रूपमा, मिडिया यो विधेयक ल्यायो भने प्रेस मैत्री अवस्थालाई कसरी नियन्त्रण हुनसक्छ, कुन बुँदाले के भनौँ नराम्रो गर्छ भन्ने कुराको एउटा डायलग गरौँ, कमन डायलग गरौँ र सुविचारित ढङ्गले राम्रो कामका लागि हामी सबैले अन गरौँ यो विधेयकलाई। त्यो हिसाबबाट हामी जान यहाँहरू दुवैजनालाई अपेक्षा राख्छौँ, अनुरोध गर्छौँ। अहिलेलाई मैले यति भन्नु होला।
हस्, धन्यवाद, धन्यवाद अर्जुनजी। अब प्रतिपक्षका सांसदतर्फ जान चाहन्छु। तपाईँ चाहिँ अब अन्त्यमा विधेयकप्रति के गर्नुहुन्छ अझै भनिदिनु न, विश्वस्त पार्नको लागि छोटोमा के हुन्छ प्रतिपक्षको भूमिका अन्त्यमा?
हामीले के प्रयत्न गरेका छौँ भन्दाखेरि यसलाई जुन ढङ्गले आयो, केही ग्याप छ, केही कमी कमजोरी छ भन्ने कुरालाई केही महसुस भएको छ। हाम्रो अन्तिम पनि अहिलेसम्मको प्रयास यसलाई राम्रै गर्नको लागि समितिमा पठाएर सम्बन्ध पक्षहरूलाई राखेर यो अर्जुन बाबुले भने जस्तै यसलाई घनीभूत रूपमा छलफल, व्यापक छलफल गरेर सुदूरपश्चिम प्रदेश सरकारले यो रेडियो एफएम र टिभीको जुन चाहिने विधेयक जो कानुन ल्यायो, 7वटा प्रदेशमध्ये एउटा नमुनाको बुन्ने खालले नै सरकार पनि जानेछ, मैले त्यो आशा गरेको छु। एउटा संशोधनकर्ताको नाताले र एउटा जिम्मेवार प्रतिपक्ष दलका नाताले हामी सरकारलाई यसलाई नमुनाको विधेयक, संचार मैत्री विधेयक, सर्वसाधारणको पहुँच हुने खालको चाहिने कानुन बनाउने तर्फ अन्तिम अवस्थासम्म हामी चाहिँ लड्नेछौँ।
हस् हस्, तपाईँलाई सांसदज्यू।
ल धन्यवाद।
अन्त्यमा तपाईँतर्फ नै गएँ म सभापतितर्फ ज्यू। एकजना सहभागीले सुदूरपश्चिम प्रदेशमा पत्रकार महिलाहरूको सङ्ख्या कम छ, उनीहरूको सवालमा पनि केही सहुलियतको लागि कानुनहरू बन्नुपर्छ भनेर भन्नुभएको थियो, सम्भव छ त यो बन्न?
कानुन बनाउने कुरा अब संविधानमा व्यवस्था भए बमोजिम मलाई लाग्छ सबै कानुनहरू अगाडि बढिरहेकै छन् जस्तो लाग्छ। अब उहाँले पत्रकारको सन्दर्भमा जुन 33% कुरा गर्नुभएको छ, मलाई लाग्छ त्यो सायद संविधानमा व्यवस्था भएको कारणले
संविधानले व्यवस्था त गरेको छ तर त्यो अनुरूप छैन भनेर भन्नुभएको थियो नि।
त्यसलाई सायद नआएर सायद सरकार जान सक्दैन जस्तो मलाई लाग्छ। त्यस कारणले त्यसलाई टेकेरै सरकारले अगाडि बढेको छ जस्तो मलाई भएको छ। यद्यपि त्यहाँ कहीँ कतै त्यस्तो भएको छ भने हामी सरकारसँग फेरि बसेर छलफल गर्न सक्छौँ, छलफल गर्छौँ र सरकारलाई हामी दबाब दिन्छौँ कि हाम्रो संविधानमा व्यवस्था भए अनुरूप महिलाहरूको, पत्रकार महिलाहरूको सहभागिता कहाँ कहाँ सुनिश्चित गर्नुपर्ने त्यतातिर सरकारको ध्यान जाओस् भन्ने कुरामा हामी सरकारको ध्यान आकर्षण गराउँछौँ।
अब अन्त्यमा उहाँहरू दुवैजना गेस्ट अनि सहभागीहरूले तपाईँप्रति एकदम आशाका साथ व्यक्त गर्नुभएको थियो, त्यो आशालाई पुरा गर्नुहुन्छ कि नै विधेयकको सवालमा?
मलाई के लाग्छ भने अघि नै मैले भने प्रतिपक्षी दलको नेता पनि मेरो समितिमा हुनुहुन्छ, सत्ता पक्षको प्रमुख सचेतक पनि मेरो समितिमा सदस्य हुनुहुन्छ र महिलाहरूको सहभागिता पनि त्यत्तिकै छ। मलाई लाग्छ मेरो समितिमा 4 जना महिलाहरू हुनुहुन्छ। त्यसमा पनि अर्को सानो विपक्षी दलको मान्यज्यू पनि हुनुहुन्छ। हाम्रो समितिमा सबै दलको पूर्ण सहभागिता भएको कारणले, त्यसमा पनि खास खास व्यक्तित्वहरूको सहभागिता भएको कारणले मलाई लाग्छ यहाँ उठान भएका कुराहरूलाई, पत्रकार मित्रहरूले उठाउनु भएको कुराहरूलाई हामीले त्यो समितिमा सजिलै छलफल गरेर अगाडि बढाउँछौँ, बढाउन सकिन्छ भन्ने मलाई लागेको छ। त्यस कारणले पत्रकार मित्रहरूले उठाएका समस्याहरूलाई हामीले सम्बोधन गर्न सक्छौँ भन्ने
विधेयक जस्ताको त्यस्तै पारित त हुँदैन।
जस्ताको त्यस्तै पारित हुँदैन, यो कुरामा यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु।
हस् हस्
हामीले छलफल गराएर अगाडि बढाउँछौँ, संशोधन चाहिँ हुन्छ।
हस्, धन्यवाद तपाईँलाई।
हौस् त, छिनोफानोको यो छलफल आजलाई यति नै। यो छलफललाई सामाजिक सञ्जालमा जारी राख्न तपाईँ हामीलाई फेसबुक र युट्युबमा बाबा टेलिभिजन अथवा बीटिभी नेटवर्क सर्च गरी हेर्न, कमेन्ट गर्न र फलो गर्न सक्नुहुन्छ। साथै कार्यक्रमबारे थप प्रतिक्रिया दिन तपाईँ हामीलाई 091 523 880मा फोन र babatelevision@gmail.comमा इमेल पनि गर्न सक्नुहुन्छ। आज कार्यक्रममा सहभागी भइदिनुभयो सुदूरपश्चिम प्रदेश सभाका विधायिक तथा मामिला समितिका सभापति नेपालु चौधरी, प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका प्रदेशसभा सदस्य भरत खड्का, नेपाल पत्रकार महासंघ सुदूरपश्चिम प्रदेशका प्रदेश संयोजक अर्जुन बहादुर शाह लगायत सम्पूर्ण पत्रकार सहभागीलाई धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता हामी नयाँ विषयवस्तुका साथ तपाईँको माझमा आउने नै छौँ। तबसम्मका लागि हामी सबै बिदा हुन्छौँ। नमस्कार।
छिनोफानो।